आहा दामी रहेछ त। पिराहरू कस्तो मजाले ओछ्याएर राखेको रहेछ। हाम्रो बोजूहरूलाई पिरा बनेको त यतातिर बेच्नु ल्याउनु पर्थ्यो क्या।
ए अनुहार भुँडी टाइट त भयो कि।
स्पाइसी अनि कस्तो हेर्नु न गाइस, के गर्नु है अब यहाँ पानीपुरी त खानु, ए आलु निम्की खाम भनेर बस्यो। अनि के गर्नु अब यहाँनिर तनाव भयो, पैसै रहेन रहेछ क्या, मसँग 20 रुपियाँ मात्रै रहेछ है। Okay, thank you so much everyone. हामी सबै हेलो एभ्रीवान, welcome छ मेरो च्यानलमा सबैजनालाई। आज चाहिँ म चिल्लर पार्टी मनाउन जाँदैछु मेरो चिल्लरहरूसँग। मेरो चिल्लरहरू चाहिँ यता छ। आज चाहिँ यो बेबीहरूलाई बाहिर घुमाउन लाँदैछु म चाहिँ यिनीहरूलाई। ल भाइको हात समातेर हिँड ल, त्यो धुलोमा ल है, बिस्तारै बिस्तारै हिँड है बच्चे लोक। चिल्लर पार्टीहरूलाई आज यसो बाहिर लग्नु पऱ्यो भनेर तलतिर खाजा खुवाउनुलाई। आज चाहिँ पावलको छुट्टी छ, त्यही भएर हामी चाहिँ पावल र प्रसिद्धलाई लगेर बाहिर जाँदैछौँ। यसो थोरै नजिकैतिर जाऊँ भनेर घुमाएर ल्याउनु पऱ्यो भनेर। बेबी के खाने भन्नुहोस् त? के यो खाने? हस्, अहिले एकछिनमा ल, अहिले कपडा फोहोर हुन्छ कि बेबीहरू। Thank you, हिँड्नुहोस् ल, बस्ने होला। ओके गाइस, हामी चाहिँ यहाँ आइपुगिरहेको छौँ होइन, यहाँ बस्ने भनेर। मलाई चाहिँ अस्तिदेखि यहाँ आउनु मन लागिरहेको थियो कि कस्तो नयाँ रुख रहेछ कि यहाँ मुनि चाहिँ होइन, यहाँ मुनि चाहिँ ट्री छ है, ट्रीबाट माथि माथि बनेको रहेछ कि। माथिल्लो तल गएर बस्छौँ हामी, यहाँ पनि बस्ने ठाउँ चाहिँ राम्रो रहेछ। माथिल्लो तल गएर बस्छौँ ल हामी है।
यो मम्मीले भिडियो खिच्नु यो पनि
अप्पै यो ठुलो रुख रहेछ नि त, यो रुखलाई चाहिँ यस्तो गरेको रहेछ है, हेर्नु त, यस्तो गरेर
ए खिच न नाम।
बच्चाहरू जाँदैछ,
के भन्छ
सिमना छोरा हिँड्दैछ,
मोटेले झन् लडायो मलाई।
हामी चाहिँ जाँदैछौँ।
वाउ दिदी वाउ भने के
ओ वाह, दामी दामी रहेछ, हेर्नु सक्नुहुन्छ बस्ने ठाउँहरू। ए यो रुखलाई यस्तो गरेर निकालिराख्नु भएको रहेछ कि माथि पनि, माथि चाहिँ झ्याप्पको रुख छ कि।
भने के पानी खानुहोस् पहिला।
ओहो, रुखमा बसेर हावा खानु मजै बेग्लै हुँदो रहेछ रुखमाथि।
मेमु हेर्नु, बेबी पानी खानुहोस्, वाटर पिउनुहोस्।
यो चाहिँ बाटैमै छ है। मलाई चाहिँ अस्तिदेखि देखेर आउनु मन लागिरहेको थियो, कस्तो रहेछ भनेर आज छिर्दिउँ न त भनेर बेला मौका पाएको बेला होइन। अनि कस्तो रमाइलो लाग्यो क्या मलाई चाहिँ है, ठ्याक्कै है। हेर्दाखेरि चाहिँ हेर्नु सक्नुहुन्छ है, यो रुख हो कि रुखको झ्याउ चाहिँ यो हो, ठुलो रुख छ, रुखमाथि छौँ हामी चाहिँ। अनि गाइस देख्न सक्नुहुन्छ यस्तो दामी सुविधा कहाँ पाइन्छ, सरर फ्रेस हावा खाँदै है। बच्चाहरू पनि क्या रमाइरहेछ यहाँनिर, रमाएर बसिरहेछ हावा खाँदै।
हाई भनिदिनुहोस् बेबी।
सिमनालाई कस्तो लागिरहेछ?
शीतल रमाइलो।
शीतल लागिरहेछ, अनि आनन्द पनि भइरहेछ नि, कस्तो आनन्द भइरहेछ। अबै के भएको, आनन्द भइरहेछ। तल पनि दामी छ होइन बस्नुलाई चाहिँ, तल पनि एकदम ठिक छ है, दामी रहेछ। मलाई चाहिँ यहीँ माथि बस्नु मन लाग्यो सबैजनालाई चाहिँ, हामीलाई चाहिँ। अनि टक्क एयरपोर्ट पनि यहीँ छ है, एयरपोर्टकै अगाडि बसेर हामी चाहिँ यहाँनिर खाना ल्याइरहेको छौँ। यो चाहिँ लोकेसन भन्नुपर्दाखेरि चाहिँ यो काँडाघारी है, काँडाघारी खरेदेखि अलिकति यता नजिकै, पेप्सीदेखि अलिकति यता। चिसो खाऊ चिसो, पाउले चिसो खाँदैछ। बेबीले के गरेको त्यो फोहोरी चाहिँ?
तल बसेको गाडी चाहिँ गर्नु हराएको थियो क्या,
गाडी गनायो?
धेरै गाडीको आगको आग गरेको
मलाई त दामी लागिरहेछ त, जङ्गलको फेदमा बसेर खाएको जस्तो लागेको छ, रुखको फेदमा। मैले अस्तिदेखि हेर्दै थिएँ कि यहाँनिर चाहिँ के भएर यो ए के रहेछ भनेर होइन, विचार चाहिँ मैले पहिलादेखि गरिरहेको थिएँ। यहाँ छिर्ने चाहिँ मौका चाहिँ पाएको थिइनँ नि त।
सबै के भएको
सिमनाले रिल्याक्स लिँदैछ, इन्जोय गर्दैछौ नि होइन, हावा खाँदै। कपाल त फर्र उडाइदिइराखेको छ त।
पछाडिपट्टि अगाडि फर्कायो
बेबीहरूलाई कस्तो लागिरहेछ? पाउलाई दामी लागिरहेछ। यहाँनिर चाहिँ गीत बजेर मलाई
गाडी बनायो क्या मलाई चाहिँ बेसी
कस्तो सिमानालाई चाहिँ गाडी गनायो अरे, यहाँनिर रोड छ नि त, त्यही भएर उसलाई चाहिँ गाडी गनायो अरे। यहीँ गाडी छ त्यही भएर। कि तल बस्ने हो त? ऊ तल हेर हेर्न, दामी देखिरहेको छ। यहाँ बस्नु कति आनन्द छ, रुखमाथि बस्नु। सिमानालाई चाहिँ गाडी गनायो अरे। पाउल राईलाई चाहिँ मोमोको हतार भइरहेको छ एकदमै। ऊ चाहिँ मोमो कति बेला आउँछ भन्दै बसिरहेको छ है। भाइ तिमीलाई कस्तो लागिरहेछ?
राम्रो होइन?
कस्तो लागिरहेछ? हामी चाहिँ वेटिङमा बसिरहेको छौँ। म चाहिँ नङ पालिस पनि लाएको थिइनँ नि त, भर्खर लाग्यो अहिले यहाँनिर बस्दा बस्दै आइपुग्यो हाम्रो मोमो।
Thank you भन्नुहोस्।
Thank you भन्नुहोस् न।
Thank you कसरी अलिक साह्रो भन्नुहोस् न त नि।
काटा आयो।
फोन आइरहेको छ।
बेबी मोमो खाइस् है?
जहाँ पनि मोबाइलमा त फेरि यहाँ चाहिँ खाने चाहिँ खान्छ प्लेटमा पाउने रहेछ।
बेबी जुत्ता सुत्ता निकालेर पुरै बसिरहेको छ। कस्तो छ बेबी? दामी छ? ठिक छ?
कस्तो छ भन्नुहोस् त।
हँ स्पाइसी? ए स्पाइसी छ? चिकन मोमो होइन यो?
है
दामी छ चिकन।
है सादा म खाइ पाएँ।
चेस गरौँ न। चेयर्स। चेस। वाउ, बेबीले त चेस मम्मी भनेर झार्थ्यो त।
यो नै हो।
यम्मी। भाइलाई नेक पनि देऊ त एउटा। यो चाहिँ मुस्ताङ्गे आलु रे, हामी चाहिँ मुस्ताङ्गे आलु ट्राई गर्न लगाइरहेको छौँ है। ओ my God, मुस्ताङ्गे आलु त खतरा स्पाइसी हुन्छ। क्या मिठो बास्ना आएको यो, हरर आइरहेको छ त बास्ना त टिमुरहरूको। ए यहाँनिर टिमुर अनि जिम्मुहरू पनि हालेको हुन्छ के र। उचालेर देखा न मुस्ताङ्गे आलु। मुस्ताङ्गे आलु रहेछ है यो चाहिँ।
मुस्ताङ्गे आलु
हामी चाहिँ सिमाना र म चाहिँ मुस्ताङ्गे आलु खान लागिरहेको छौँ। बच्चाहरू चाहिँ मोमो खाएर अगाइहाल्यो, खेल्दैछ। हामी चाहिँ यो खान लागिरहेको छौँ, ट्राई गर्न लागिरहेको छौँ है मुस्ताङ्गे आलु। ओ अचार पनि दामी रहेछ। के को यो अचार? ए मिठो हुँदो रहेछ क्या
कसको
चानेको।
पिरो छ।
टेस्टी।
मलाई बाटोमा आइसक्नु ल।
हँ
आइसक्रिम
नबोला न एकछिन। आइसक्रिम खाने एकछिन पख ल, यहाँ पाउँदैन, बाहिर निस्केर खाने।
म जान्छु भने फेरि स्पाइसी।
म अबदेखि
यो अचार चाहिँ दामी रहेछ कि, टिमुरहरू के के हालेको छ। ए यो चाहिँ जिम्बु रहेछ कि, जिम्बु हाम्रोतिर हुन्छ नि, माथिहरू हालेको छ कि। होला पुच्छर त्यहाँ राख्नुपर्ने हो।
उता राख्ने।
आयो हातको चाहिँ कति
अब तल गएर बसौँ ल एकछिन, हावासावा खाऊँ, अझै फोटोहरू खिच्ने होला। ल दादा र भाइ हिँड्नुहोस्, जाऊ त अगाडि बहिनी सम्हाल, म क्यामेराले खिच्दै आउँछु।
त्यहाँ त झार्नु फोटो। आयो
बेबीलाई पिङ खेल्ने भनेको भयो, डर लागेछ होइन लडेर, दादा लडेछ नि त होइन। अब चाहिँ हामी झर्दैछौँ। दादा नै लड्छ भनेर होला होइन? दादा नै
नगर न तिमी चाहिँ नसमातो।
खेल भाइ पनि खेल, लड्छ भनेर। ओहो यहाँ बसेर दामी हुन्थ्यो रहेछ। सिमाना पिङ खेल्न, सिमाना बच्चा जस्तै पिङ खेल्दैछ।
बेबी पिङ खेल्ने हो, पिङ खेल्नुहोस्। यसलाई त घर जस्तै आनन्द भएछ यहाँ तल ढुङ्गा माटोमा खेलाउनु पाउने है। यहाँनिर पिराहरू देख्न सक्नुहुन्छ, कस्तो दामी छ पिराहरू बनाएर राखेको नि। यो रुखको पात झरेको झरेको गर्दो रहेछ क्या, आनन्द बस्नु पाइन्छ यहाँनिर। पिरामा बस हौ, त्यहाँ पिरामा, यहाँ बस न पिरामा। छ्यामा हेर न पर के गर्दैछ। हामी चाहिँ माथि बसेको थियौँ होइन, अहिले तल झरेको। दामी लाग्यो मलाई त यहाँनिर त बस्नुलाई कति आनन्द रहेछ। यता पनि बस्नु मिल्छ जति पनि। ल बेम्बोहरू पनि रहेछ यहाँनिर। हजुर के भयो? त्यहाँ बस्ने? परपट्टि जानुहोस्, उतापट्टि। जुत्ता खोल्नु पर्दैन अब। ए यसलाई त्यहाँ उमा यो बस्नु मन लागेको छ कि, अनि जुत्ता खोल्नु खोज्दो रहेछ कि। तिमीहरू बच्चा हो,
के हामी बच्चा हो
के खानु छ कि? पुग्यो पुग्यो।
नै, भर्खरै खाना खाएर गएको।
अब हामी चाहिँ यहाँनिर बिल सिल पनि तिर्यो, खाइयो पनि मजाले होइन, आनन्द पनि भयो। भित्र पनि हेरौँ ल एकचोटि कस्तो रहेछ यहाँनिरको ठाउँ चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, बाटोमा छ नि एकदमै शीतल छ कि, अनि कस्तो राम्रो रहेछ। म पनि आज यहाँनिर पसिजाउँ न भनेर पसेको, अब यो कस्तो दामी रहेछ हेर्नु, बस्ने ठाउँहरू कस्तो राम्रो रहेछ के, पुरै के मनी प्लान्टै मनी प्लान्ट छ। अनि यहाँनिर त के के रहेछ है, कस्तो राम्रो रहेछ। मलाई चाहिँ कस्तो बस्नु मन लागिरहेको थियो कि अस्तिदेखि देखेर। भित्र त यस्तो दामी रहेछ, यस्तो दामी रहेछ बस्ने ठाउँ। नजिकै मलाई थाहा थिएन कि, म आएको थिइनँ नि त, त्यही भएर अहिले चाहिँ आएको। कस्तो दामी दामी फ्रेमहरू पनि राख्नु भएको रहेछ यहाँनिर। बेबी कता हिँडेको? कक्रोच भन्दै
फोटो खिच्नु न यहाँ।
फोटो खिचौँ।
त्यही भएर यहाँ राम्रो हेर्नु।
यहाँ राम्रो रहेछ होइन, यो के कस्तो दामी। यहाँ सानो सानो प्लान्टहरू रोप्नु भएको रहेछ। यता भित्र पनि छ क्या, भित्र त छैन क्या। म चाहिँ यहाँनिर होइन दारू खाने मान्छे मात्रै आउँछ होला जस्तो लागिरहेको थिएँ कि। ल अब चाहिँ हामीले भिजिट पनि गऱ्यौँ है, एकदमै राम्रो रहेछ। सहर पनि रहेछ, यहाँबाट सहर पनि हेर्नु मिल्दो रहेछ है, झिलिमिली सहर। यहाँनिर फेरि टक्क झ्याल खोल्ने बित्तिकै होइन, आमामा घाम त टिल्लिले टल्किरहेको छ त हौ, लाइटै बेसी भयो त हौ। कस्तो दामी है आर्टहरू पछाडि। हजुर
बेलुकातिर चाहिँ रमाइलो हुन्छ अहिले।
बेलुकातिर रमाइलो हुन्छ। अब हामीलाई बेलुका रमाइलो गर्ने खालको मान्छे होइन, के गर्नु, एकदमै ठिक लाग्यो मलाई चाहिँ।
होइन, लाइटिङ गरेपछि राम्रो हुन्छ।
ए अँ है, यो सबै लाइटहरू बल्ल चाहिँ दामी हुन्थ्यो होला। एक दिन चाहिँ बेलुका आउनु पऱ्यो क्या यहाँनिर है। आज त हामी यत्तिकै बच्चाहरूको छुट्टी थिएर आएको कि। Okay thank you so much. हामी अब गएको, धेरै राम्रो लाग्यो बस्ने ठाउँहरू, खानु बस्नु एकदमै राम्रो छ। सिमनालाई कस्तो लाग्यो यहाँ?
राम्रो थियो, सिम्पल।
सिम्पल मतलब
दिउँसो चाहिँ सिम्पल, राति चाहिँ झिलिमिली हुन्छ होला।
राति चाहिँ झिलिमिली ऊ पनि अब त। ला भाइ त हेर त, ला भाइ त हेर्न ओइ, हात धोइदिनु पर्छ अलिकति पानी मागेर।
के हो यो डटी यस्तो डटी?
ओके गाइस, अहिले चाहिँ हामी अब घर जानु लागेको। यहाँनिर बस्यो, रमाइलो गऱ्यो, अब चाहिँ घर जानुपर्छ भनेर हामी घर जाँदैछौँ। आऊ है पल सरर, हामी बसेको रुख चाहिँ माथिको है, यही रुख रहेछ। पुसानी हस् त है।
हामी फेरि आएर भाइरल हौँला नि फेरि।
हजुर
हामी हजुरको लाइभमा आएर फेरि भाइरल हौँला नि।
ए तपाईँहरूको त्यतिकै यो भाइरल रहेछ, भाइरल भएर के भयो त अनि? ओके अब हामी चाहिँ यहाँ घर जाँदैछौँ, वीरेन्द्र चोकमा आइपुगिसक्यौँ। बेबीलाई चाहिँ कार चाहियो अरे, हामी कार किन्नु लगाइरहेको छौँ है। कस्तो कार चाहिएको अरे बेबी तिमीलाई? यहाँ छैन कार, खेलाउन चाहियो अरे डल्लालाई। यतातिर खेलाउन पसलै छैन के र? बच्चाहरूसँग हिँड्नु एकदमै अर्डर बेसी आउँछ के, घरि के भन्छ घरि के भन्छ, कहाँ पाउँछ र? सिमना राई आउँदैछ। सिमना राई चाहिँ यहाँनिर मेकअपको सामानहरू किन्नु लगाइरहेको छ। के किन्यो बहिनी? Makeup fix. डल्लाले चाहिँ यहाँनिर गाडी किनी मागेर। के हो बेबी त्यो? हँ काई आलु निम्की बनाउने हाम्रो भाइ साहब कति ह्यान्डसम हुनुहुँदो रहेछ। हामी चाहिँ फेरि भन्न, हामी फेरि आलु निम्की खान लागेको।
भिडियो
हामी चाहिँ फेरि अहिले यहाँनिर आएर आलु निम्की खाम खाम लाग्यो अनि आलु निम्की खान लागिरहेको छौँ। भाइ साहबले चाहिँ आलु निम्की बनाउँदै हुनुहुन्छ मस्किँदै। यता हेर्नु त भाइ साहब, के म हेर्थेँ अरे बिचरा, त्यतिकै भनेको है, नरिसाउनु ल, मैले जोक गरेको।
के म हेरौँ।
मिठो बनाउनुहुन्छ होला है तपाईँले त, मिठो बनाउनुहुन्छ जस्तो लाग्यो।
पाउल कहाँ गयो?
पैसा अनुसारको मिठो पनि हुनसक्छ है, तर तपाईँले चाहिँ महँगो भन्नुहुँदो रहेछ तलको भन्दा। तल त 60 रुपियाँ प्लेट हो, तपाईँले त 80 रुपियाँ प्लेट भन्नुभयो।
पाउल कहाँ गएको नानु?
दामी बनाउनु ल, फेरि आउँ आउँ लाग्ने खालको है। है भाइ साहब।
अँ
आइसक्रिम खाइदिएँ भनेको त यत्रो यत्रो आइसक्रिम पनि। यस्तो गर्मीमा कस्तो गर्मी छ नि त। सरर बस्छ। हाम्रो आलु निम्की पनि बनिसक्यो। आम्मामा दामी बनाउनु भएछ त। टक्कै यता सो गरिदिनु त। अनि के हो त्यो चाहिँ? दही पिरो अमिलो बनाउनु भएन, हाल्नु धेरै दही सही।
हो।
धेरै डेकोरेसन गर्नु हुँदो रहेछ तपाईँले, त्यही भएर महँगो भन्नुभएको रहेछ। अहिले थाहा भयो मलाई
के
आलु निम्की। हो, thank you. हाम्रो आलु निम्की रेडी भयो। कान्छी यस्तो गर त तिमीले, म एकचोटि टेस्ट गर्छु ल। अलिकति यस्तो गर न,
तर स्पुन भएदेखि अझै दामी हुन्थ्यो।
के पछि के यो चाहिँ कस्तो छ है, म चाख्न चाहन्छु। यसको अनुहार मात्रै राम्रो हो कि स्वाद पनि मिठो छ?
कस्तो लाग्यो
यो तपाईँले चाट जस्तै बनाउनु भएछ आलु निम्की,
के हो?
पिरै छैन।
त्यति पिरो गरेन म के
हामी त पिरो अमिलो खान्छौँ नि त।
हामी त डाल्नु त्यति पिरो भयो।
मिठो छ होइन, तर छुट्टै खालको मिठो छ। हामीले खाने आलु निम्की जस्तो चाहिँ छैन, अर्कै खालको छ, तर यसको टेस्ट एकदम मिठो छ। ट्राई गर। हामीले खाने आलु निम्की जस्तो छैन। यो भाइले त चाट बनाइदिएछ, चाट
Oh my God.
निम्की चाट हो यो। हामी त अमिलो पिरो पो खान्छौँ त होइन आलु निम्की भनेपछि त। यो त गुलियो पनि छ, थोरै मात्र छ पिरो।
गुड भयो।
डिफ्रेन्ट फ्लेभर छ नि त,
फ्लेभर चाहिँ अर्कै छ, मिठै छ।
तर फेरि एउटै भएन।
मारी खोर्सानी हाल्नु त यहाँ
म थोरै खान्छु।
खाने हो।
उतापट्टि छ नि त, हो त्यो चाहिँ
अब मारी खोर्सानी हालेपछि गर्नुहोस्।
कपडामा लाग्ला सेतो राखेर गर्दा बदाम खस्यो।
Thank you so much भाइ साहब, मिठो हामीलाई आलु निम्की बनाएर खुवाउनु भयो होइन। अब पैसा चाहिँ भोलि म फेरि खान आउँछु कि पानीपुरी, त्यति बेला दिन्छु ल। हेर्नु न के गर्नु, पैसै सकिएछ कि। यहाँ हेरेको 20 रुपियाँ मात्र रहेछ। रिसाउनु त हुन्न होला नि।
म किन रिसाउनु,
यहाँ कस्तो अहिले हेरेको कस्तो के गर्नु गर्नु। 20 रुपियाँ के लिइराख्नुहुन्छ? 20 रुपियाँ लिइराख्नुहुन्छ?
भोलि दिइहाल्नु बिहान।
भोलि दिनु, भोलि एकैचोटि दिनु। फेरि म आइनँ भने तपाईँले मलाई चिन्नुहुन्न,
के
त्यतिकै फ्रीमै। म आएन भने फ्रीमै हो। हो सुन्नु न,
भाइ
नदिनु।
भने दिइहाल्नु
त्यही नभएर के कस्तो तनाव भयो नि त। अहिले हेरेको त है, आइसक्रिम खाने भन्यो नि त बच्चाले, यहाँ तपाईँले बनाउँदै हुनुहुन्थ्यो नि त, त्यति बेला आइसक्रिम खाने भन्यो। अनि बनाउँदा बनाउँदै अनि पैसा त सकिएछ कि, यसो हेर्छु त छैन है, के गर्नु। नरिसाउनु ल, म भोलि आएर दिन्छु ल, हुन्छ?
भयो
विश्वास गर्नु न, म दिन्छु जसरी भए पनि ल, हुन्छ?
दिइहाल्नु।
हुन्छ? बिचरा हुन्छ भन्नुभएको छ, कति सिधा सोझो हुनुहुँदो रहेछ उहाँ। मैले त्यतिको भनेको तपाईँलाई प्र्याङ्क गरेको ल, कहाँ दिँदिनँ त अनि बिचरा पैसा नभई खान्छु।
पैसा नभए खाने खालको मान्छे होइन नि त म पनि। पैसा छ तपाईँलाई हल्का प्र्याङ्क गरिदिएको के, हेर्दा सोझो देखेँ। अनि यहाँनिर पानी पनि दिनुहुन्छ बराती होइन, यहाँनिर खाँदाखेरि पानी दिनुहुन्छ, नेक पेन पुस्ने दिनुहुन्छ। अनि कस्तो माया लाग्यो। अनि यसो हेरेको त कस्तो सोझो टाइपको लाग्यो। अनि मैले तपाईँलाई थोरै प्र्याङ्क गरिदिउँ भनेर के, नरिसाउनु ल।
किन
रिसा छैन नि?
खै
रिसा छैन नि? रिसा छैन भन्नु न कसरी छैन?
होइन।
ओके भाइ, हामी गएको, बाई बाई होइन। फेरि फेरि पनि आउँछौँ हामी, आउँदाखेरि तपाईँकोमा खाएर जान्छौँ ल। बस्नु है राम्रोसँगले व्यापार गर्नु होला। उहाँहरूको चाहिँ यहाँ पसल पनि रहेछ, रासन पसल पनि रहेछ। कति चलाख हुनुहुँदो रहेछ के। बिहे पनि गरेको छैन अरे, बिहे पनि गर्नुभएको छैन अरे। अनि यहाँनिर पानीपुरीहरू के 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 पनि बेच्नु हुँदो रहेछ। जस इमान्दारी हुनुहुन्छ, मेहनती हुनुहुँदो रहेछ। गुड।
ल जाउँ हिँड।
हामी चाहिँ घर जाँदैछौँ अब। धेरै डुलिङ, धेरै घुमिङ, धेरै खाइयो पियो, बच्चाहरूलाई पनि रमाइलो भयो। पललाई रमाइलो लाग्यो नि आज?
लाग्यो।
लाग्यो? कहिलेकाहीँ बच्चाहरूलाई पनि घुमाउनु पर्छ नि त है, स्कुल जाँदा जाँदा बिचराहरू बोरिङ भएको हुन्छ, त्यही भएर। सिमना, आजको दिन कस्तो लाग्यो तँलाई?
आजको दिन रमाइलो भयो बच्चाहरूसँग।
बच्चाहरूसँग पनि है कहिलेकाहीँ रमाइलो हुन्छ, तर अलिकति दुःख दिन्छ क्या बच्चाहरू चाहिँ, जे देखे त्यही किनी माग्ने है, बानी नराम्रो।
हामी मात्रै
Give me, give me.
डल्लाले मलाई बोकी मागिहाल्यो,
ठग्यो।
डल्लाले चाहिँ मलाई बोकी माग्दैछ, अब ऊ गलिसक्यो नि त, त्यही भएर। होइन ल मेरो हात समाति लिन। कस्तो दामी छ है बेबी बाटो, नाइस हेर न।
हामी
Okay, thank you so much everyone. आजलाई चाहिँ हाम्रो भ्लग यही नै टुङ्ग्याउन चाहन्छौँ होइन। अब चाहिँ घरमा आएर एकछिन रेस्ट गर्नु पऱ्यो, धेरै घाम धुलो मैलामा हिँड्यो। आजको दिन चाहिँ यस्तै भयो है त है।
हाम्रो भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।
यदि हाम्रो भिडियोलाई हेरिराख्नु भएको छ भने अनि सब्सक्राइब गर्नु भएको छैन भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला है, मेरो च्यानललाई हजुरहरूले माया गरिदिनु होला भन्दै आजलाई चाहिँ हाम्रो भ्लग यही नै टुङ्ग्याउन चाहन्छौँ। Bye bye.